घर आइदियो ल। अरे ल है। यार भइदियो नि त। हेलो नमस्ते, welcome back to my new vlog, स्मिसन Gurung AGV LOG vlog होइन। अहिले चाहिँ म उठिसकेको छु, बाहिरको वेदर चाहिँ यस्तो छ है। मकै हो त्यो भाइ? मकै हो। ल मा हिजो चालपाती हिजै दबाई दिन्थेँ त मैले मकै, थाहै थिएन भने मलाई। सो अलिकति नाक नि हडबडाएछ मेरो, नाक नि पुरै फ्या भएछ। सो अहिले टाइम कुरा गर्नुपर्छ भाइ। लकी भाइ कति बज्यो अहिले? 8 बज्यो। भाइ कति आयो तिमी चाहिँ?
यो लाउँदा तिमीलाई हुन्छ है? ए, लगाइसकेको त।
मैले लगाइसकेँ अहिले होइन, गाउँ जानलाई। मैले टी सर्ट चाहिँ लिएर आएन क्या, किन्न गएको तिनवटा टी सर्ट किन्यो, तिनवटा टी सर्ट किनेर तिनवटै भ्लग बनाइसक्यो। अब अर्को टी सर्ट लगाएर के भ्लग बनाउनु भनेको क्या। सो अब चाहिँ आज हामी गाउँ जाने भनेर अब हाम्रो सब प्लानिङ भइसकेको छ। त्यही भएर भाइ पनि होइन। आमा के हो बाइकको चाबी हो अहिले त? के को चाबी त्यो? हँ, रुमको चाबी? अनि बाइक कसको भयो लाने त्यसले?
म र अङ्कल त छ हौ।
को अङ्कल?
सुभाष अङ्कल।
ए अँ, हिजै किन्यो भाइ? कुन बाइक किन्यो? एफजेड।
राम्रै छ यार।
एफजेड ए बिकेको जस्तो पहिलाको? ल, ठिक छ ठिक छ। भनेपछि आम्बो हो।
माइनिस बगाल दिन्छ कि।
ल गाइस, केटाहरूले एफजेड हानिसकेको छ अरे। अब मैले नि हिजो लिइसक्यो, बिकेले आज CX300 लिन्छ अरे। अब त्यही हो केटा, गाउँ चाहिँ बवालै हुने होला जस्तो। ल चाहिँ हाम्रो ब्रेकफास्ट टाइम हुन लाग्छ यहाँ। के हो भात कति दिन भयो नखाएको?
गतेबाट
3 गतेबाट नखा। आज कति गते? 5 गते?
6 गते।
छ। 3 भात नखाइकन बाँच्यो। ल अब चिया खाइन्छ यहाँ। के बनाएको त्यसले चाहिँ? त्यसले कफी हो। कफी मलाई ल्याउन विदाउट सुगर। कफी खान्छु म विदाउट सुगर। धेरै पछि कफी खान लाग्यो मैले यार, 5-6 दिनपछि नै हो भने। अनि बाबाले सुतेछ भने म आज जस्तै निदाएको, म कहिले निदाएको थिएँ यार। बेलुकाको 9 बजी सुतेको, बिहानको 7:30 बजी उठेको। 9 10 11 12 1 2 3 4 5 6 7 10 10.5 घन्टा सुतेछ भने। त्यही भएर चाहिँ म अब फ्रेस छु। अब मलाई पुग्यो निन्द्राले। अबबाट चाहिँ म सुत्दैन होला सायद है। गाइस अब चाहिँ हाम्रो चाहिँ खानपिन रेडी हुन ए रेडी भएर नि यहाँ के दबाइसकेको छ केटाहरूले। अब चाहिँ हामी गाउँ जानलाई यो भात सात खाएर गाउँ जानलाई रेडी भएको। अब रेडी हुने। अब कति बजी अहिले भाइ? अहिले चाहिँ ट्याक्क 9 बजेर 31 मिनट गइसकेको छ। अब यति खाइसकेपछि हाम्रो केटाहरू चाहिँ बाइक लिएर आउँछ, डट बाइक यहाँ बोटो टू होइन भान्जा? भान्जा गाइस हाम्रो चाहिँ बल्ल बल्ल केटाहरू आएर जम्मा भएर रेडी भइसकेको छौँ। एउटा यो जान्छ गाउँ, एउटा यो जान्छ, आइज केटाहरू अर्को यो जान्छ। म चाहिँ यता ओइ मलाई त अट्दैन क्या त नि, गाह्रो हुन्छ क्या? पेट्रोल छ नि, पहिला पेट्रोल पम्प जानुपर्ने होला होइन? ल अब ओइ ला मलाई त के हो धान्दैन क्या त।
भइगयो त।
त्यो झोलाले त औडाल्याङ हान्दो रहेछ क्या त।
साइडमा राख। तेरो झोलालाई।
यसलाई?
तेरो झोलालाई।
मेरो झोला त साइडमै छ हौ।
केही नै हुन्न, सामान कम छ।
ल चल्दिउँ है। ल ब्रदर thank you है। ल चल्दिउँ ल। ल केटा ओइ ल है ओइ त्यो अब गोर्खा बजार। ल अहिले चाहिँ हाम्रो कति बजेछ भने 12 बजे, ट्याक्कै 12 बजेर 5 मिनट गएको छ होइन। अब गाउँ चाहिँ कति बजे पुग्छ? अब लगभग 3 घन्टा पुग्छ हामी गाउँ। 4 घन्टा? 4 घन्टा चाहिँ हामी गाउँ पुग्छ। भइदियो के भयो र कलेज? एकछिन बस्नु पर्ने होला नि त नि। क्लच चाहिँ उड्यो भन्छ केटाहरूको। बाइक बिग्रियो होइन दाइ, क्लच उड्यो रे। ए यहीँ छ, यहीँ देखाउँदैन नभए। त्यो केटाहरू कहाँ गयो? अगाडि हिँडेको हिँडेको थियो टाढ छ।
यसो घुमाउनु नि, यही साइडबाटै जानु नि नत्र।
अँ हुन्छ दाइ, धन्यवाद। हो यहीँ हेऱ्यो नि त नभए के हो? हो कि हामीले नजाने अब? ए ला आ भएछ त नि त। होइन त्यो मान्छेले कसले त यस्तो यस्तो गरेको थियो हो, यो त पुरै उ त्यो हुन्छ भनेको थियो। यताउता नि हुन्छ। के भयो फेरि? खोइ गियर छैन? ए तलतिर गयो।
छ छन् त छ, तर यो टाइट यसको नट कस्नुपर्छ कि यसको।
यो बाइकले यार धोका दिला जस्तो छ यार। घर पुग्ला जस्तो लाग्ने बाइक यार।
सप उ त्यो हो क्या, मोटरसाइकल पनि यहाँ रहेछ, त्यहाँ गएर बुझिदिने हो। गाइस केटाहरूको चाहिँ त्यहाँ के भन्छ यार, फेरि गियर टाइट नभए के भन्ने थाल्यो। वासरुम जा भने चाहिँ कतानिर होला दिदी? वासरुम के सुगन ठाउँ पालले त्यो हो कतानिर पालले टाँसेको थियो भन्दै हुन्थ्यो, सानो प्लास्टिकले टाँसेको ठाउँ छ भन्दै थियो क्या यो हो? ए हस् यार यहाँ रहेछ वास बाथरुम। ल ओ my God, सुगन ठाउँ अब हान्नै पऱ्यो। ओ my God, Sen त कडा छ त यार, जाराको सेनभन्दा बढी स्मेलिङ छ यार। ल गाइस केटाहरूको चाहिँ बाइक भएछ। हँ? पानी के अर्को ल्याइदिउँ पुग्छ? ल्याउने बोकेर हिँड्ने, बोकेर अब उतैमै बसौँला अब होइन?
बोकेरै हिँड्छ। यहाँ झोलामा हालेर बसेर खाम्ला है।
अँ त्यो के भन्छ अरे, अनि त्यसो नफालिदेऊ न ल्याउ त। ए यो कहाँ फाल्ने यहाँभित्र? अँ चल्दिउँ है त।
ल ल ल ल
ल ल ल चल्दिउँ ल, केटाहरूको पनि बवाल छ यार त्यहाँ। ल गाइस अब हामी एकैचोटि गएर अब कारे तल तिरकोटी के अरे नौबिसेतिर पर्खिन्छ है, नौबिसेतिर गएर अब वेट गर्छ म एकछिन, अब हल्का चिसो चिसो खान्छ त्यहाँ गएर।
नौबिसे।
अब कस्तो छ फिल? गुड।
अर्को अगाडि छ केटाहरू यहाँ।
आज घर नपुग्ला के हो फेरि यसो ब्रेक गयो छ त, ब्रेक त अनि लाग्यो। आज घर नपुग्ला जस्तो छ यार। त्यही कहिले अर्को बाइक बिग्रिन्छ, कहिले अर्को बाइक बिग्रिन्छ यार। सातेर हो। त्यो दुइटा उडिसक्यो होला फेरि। भान्जालाई फोन गर, भान्जालाई। लगाएपछि हामी चाहिँ यहाँ आइपुग्यो। के ठाउँ हो यो ठाउँको नाउँ? ए के ठाउँ हो भने यो?
यहाँ त घर धुरी बेसी हो।
धुइबेसी कहिले पुग्छ घर यार? पानी पर्ला, रात परिसक्यो। केटाहरूको बाइक यस्तो छ होइन, कहिले यो बिग्रिन्छ कहिले यो बिग्रिन्छ। यो चाहिँ गुड रहेछ यार, अहिलेसम्म केही भएन है। अब यसको कहिले काहीँ ब्रेक उड्यो भने चाहिँ यसले ब्रेक हान्न नजानेर होला क्या। लगाइ अब चाहिँ हामी यहाँ एकछिन खाजा खान्छ होला, त्यसपछि अनि खै के हुन्छ अब घर चाहिँ कतिखेर पुग्छ थाहै छैन अब। लगाइ चाहिँ एक्कासी पानी परिदिएर भनेको कि अब सहीको भइदियो अब। हँ अँ भने अब कसरी जानु त अब?
पर्खन त
त भिज्ने भयो त अनि। त्यो चाहिँ अलिक सेभ गर्नुपर्छ त्यहाँभित्र यार, सब फुट ए भिज्यो भने उयो सामान छ कि ड्रोनहरू भित्र छ, त्यही भएर। ल रेडी। पानी ठुलै पऱ्यो हे, तिमीहरू त भिज्छ त दुईजना त यार, तिनजना भिज्ने भयो। अँ केही छैन, भित्रै जानु पऱ्यो गाई। अब उडै बित्यो भयो यार, बाटो यस्तो छ यहाँ। कहाँ छ नि त भाइ यस्तै बाटो अझै अब सकिन लाग्यो, यस्तै हो बाटो पुरै। औडा भइदियो, माथि पानी परिदियो भनेको मास्क लाएर झन् सास फेर्न गाह्रो भएर।
बिचमा एकछिन एकछिन चाहिँ राम्रो बाटो आउँछ, तर यस्तै हो फेरि।
अँ फेरि यस्तै। ए धन्न पानी चाहिँ ठुलो दन्किएन के है, ठुलो पानी दन्किएपछि झन् भेजा हुन्छ त, धन्न अलिअलि पानी दन्क्यो, अलिअलि मात्रै पऱ्यो त्यही भएर।
एकछिन एकछिन चाहिँ राम्रो चाहिँ आउँछ।
केही भएन नि है। औडै क्र्यास हानिदिएर भने यार, धन्न स्लोली गयो भन न मलाई, धन्न स्लोली क्र्यास भयो क्या। यस्तै छ क्या यार बाटो, हेर न मासले झन् यही मेरो त यहाँ गएछ यार हल्का। आ यार भइदियो नि त।
लाग्यो क्या?
मलाई त यार हल्का यो खुट्टा लाग्यो नि, तिमीलाई के भयो?
प्यान्टै गएछ नि त।
प्यान्टै गयो।
मेरो यहाँ हल्का भयो तर त्यस्तो धेरै उठ्यो त भएन। अब अहिले त केही दुखेन, तर यहाँ दुखेछ क्या। ए मा प्लास्टिकै गएछ भनेर।
कसरी चिप्ल्यो क्या?
हँ?
कसरी चिप्ल्यो क्या दाइ?
अँ भने यस्तो छ यार।
मै छक्क परेँ क्या। झन् मैले चिप्लिन्थ्यो भनेर झन् बिस्तारै ल्याइसकेको।
केही जना ला मोबाइल त केही भएन नि धन्न। त फ्ल्याटै गएछ त यहाँ। तिम्रो के भएछ? तिम्रो पनि गयो होला नि ला त्यस्तो पल्टेर भने। तर त्यस्तो स्पिड आएर पल्ट्या होइन कि त्यो मुला त्यो माटोले गर्दाखेरि हो क्या। गएछ अलिकति भए होला, छोड्दै छोड्दै यार। त्यो अलिकति त रातो माटो भएर कि मेरो यहाँ गयो है त गर त यहाँ गयो कि अरूभन्दा नि। अहिले त दुखेन, तातो भयो भएर केही भएन। अब एकछिनपछि तिम्रो हेलमेट खै, हेलमेट त कस्तो गयो त्यो? ए हेलमेट के अरे ह्यान्डल सिसा गएछ यार एउटा। घुमेन
अलि हान त। अँ लक भयो।
भयो। अब
अब त खुल्छ
घुल्यो के भएर रहेछ?
लक भयो दाइ।
ब्रेक लक भयो क्या।
आफै अटो ए भयो भयो अहिले त भयो। भएन क्या फेरि।
लडेपछि चप्यो क्या दाइ।
ब्रेक त्यो दब्दै हो क्या।
ए भइदियो अब यो अगाडिको टायरै चल्दैन। अब हालत यस्तो छ मेरो इस है तेरो हालत आमामामा कस्तो भयो त आज टुर? राइट? अहिले चाहिँ हामी ऊ कहाँ त्यो अगाडिको टायरै चलेको छैन यार, घिसिरहेछ। अगाडिको टायर त ऊ यहाँ सलल्ल गर्दै हिँड्रहेछ आफै। अगाडिको त पुरा जाँदै जान्न भनेको छ टायरले नै यार। है
ब्रेक नै जाम भयो,
मिस्त्रीले अब हेर्छन् अब के भएर रहेछ अब।
ब्रेकै जाम भयो। प्लेटै भाँगिएर होला, प्लेट भाँगिएर होला। डिस्प्याट होइन, प्लेट भाँगिएर।
प्लेटले त हुँदैन, बरु डिस्प्याट बरु।
होइन, छैन होइन, प्लेटमा छोइरहेको कि नत्र भने यस्तो धसिँदै धसिँदैन, नत्र भने यस्तो धसिँदै धसिँदैन क्या।
त्यो हेर त यो डिस्प्याट।
डिस्प्याट त ठिक छ त, के भएको र?
भयो ह्यान्डलै भाङ्ग्यो, ल्याङ भयो त नि। अनि
बस बस, धेरै नगर, ठिक्क भइसक्यो होला। अलिकति पछि तलतिर डाउन, अलिकति माथि उठ्यो होला, जमिनकै डाउन लाग्छ। अलिकति माथि उठ्यो होला, त्यसलाई तलतिर
यसको ह्यान्डल
दुध गाह्रो लाग्यो।
पुरै हातले नभए यहीँ रहेछ, थाहै नभइदिएर भनेको कि। अब यहाँ अलिकति सफा गर्नु पऱ्यो यार। दाइ थोरै सफा गरिदिनुहुन्छ, यो मेडिकल लगाइदिनुहुन्छ थोरै। यहाँ लडेँ क्या, यसो गरिदिनु न। कति दुःख आएर अहिले त पेन किलर पनि छ होला।
20 20 भन्नु।
ओइ भाइ असल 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 भाइ भान्जालाई पठाइदियो न एकछिन। कहाँ यहाँ यो त पुरै छुनै नहुनु भएको छ अहिले त भने, अघिको दुखेको थिएन।
मेरो हालत खराब दलेर थुक दलेर।
ए थुक दलेर के भन्छ यसलाई, चुरोटको छुट्टा धुलो हाल्दै सन्चो हुन्छ अरे। के कुरा गरे यसलाई काले बुढाले नातिमा फुकिदिन्छ रगतै चैट हुन्छ भन्थे।
यस्तै कुरो हो क्या।
सेल्फी लैजाए है मलाई भनेको। अब भयो के भएर रहेछ त्यो बाइकको खर्च भन्दा त मेरो खर्च धेरै लागेर त यार, त्यही 250 है, धेरै लागेन। ओए ल पेमेन्ट गरिदिएँ दाइले, दाइले गरिदिएँ, म त उता थिएँ त्यही भएर।
ग्याङहरूले काठमाडौँ गएर बनाइदिन्छ तिम्रो बाइक।
लगायत अब एकचोटि हामी बेनीघाट पुग्छौँ। बेनीघाटमा एकछिन बसेँ। लकी भाइ बेनीघाट पुगिसक्यो अरे। बेनीघाट पुगिसकेपछि चाहिँ घर पुग्नलाई हामीलाई 2 घन्टा जति लाग्छ त होला। अब यस्तै भयो, ढिलो ढिलो भयो होला। कहाँ बाइक चाहिँ कसले लान्छ नि अनि पाडे चलाउनु। लगायत हामी चाहिँ यहाँ बेनीघाट आइपुग्यो। अब यहाँ तेल हाल्नु पऱ्यो।
मलेखुवा
मलिक हो। बेनीघाट अझ कति लाग्छ यहाँबाट?
10-15 मिनट।
10-15 मिनट। ल अब यहाँसम्म आउँदाखेरि चाहिँ हालत यस्तो छ हाम्रो। आम्मा बाइकको हालत यस्तो छ। ए बाइक धोएर लाने नधोइ लाने?
कसले धुन्छ म
उस त्यो त होला फेरि है। ल यता कति हाल्नु लाग्छ तेल चाहिँ?
अब कति सिद्धे छ त्यति भर्ने।
यता चाहिँ के हो नि? यता पोको पोको यसरी ए त्यो मास हो। बेनीघाटमा रोक्छ नि है। सरी बल्ल बेनीघाट आइपुग्यो हामी चाहिँ है। अब अहिले चाहिँ टाइम कुरो गर्नुपर्दा 1 बजेर, ए 1 बजेर अरे 5 बजिसकेको छ। अब त्यो लकी भाइ ए भाइको बिजोग हुने भयो कि अब केमा जाने भयो कि यो चाहिँ? कति 1 घन्टा अगाडि आइपुग्यो?
हजुर दाइ, ठ्याक्कै एक घन्टा।
बाइकभन्दा यो छिटो आइपुगेछ त यार। ल अब हाम्रै गाउँको दरबुङ लाङघारी हो, लाङघारी होटेल। यहाँ चाहिँ अब मोमो खाएर जाने होला। अब मगर भाषा बोलिदिनु पर्छ कि दाइलाई म। नमस्ते। हो कुलाङ्की पाछा। ल अब चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ अलिकति ठिकै ठिकै भ्यू। के भ्यू यो त्रिशुली? ओए त्यो पुल त चेन्ज भएछ त त्यो पहिलोमा।
यही होइन बेनीघाट भनेको होइन क्या हो?
यही हो बेनीघाट भनेको। पहिला चाहिँ सेतोमा थियो।
कुन हो त भनेको हो कि के हो भनेर
खाजा चाहिँ यस्तो रहेछ, मलाई नपरिकन खाएछु। म चाहिँ गोलभेडा किन्न गएको थियो। के हो यो धन्दा मोमो भ्याइदिएछ यार, दुई चारवटा मात्रै रहेछ कि क्या। मोमो कस्तो रहेछ?
त्यो भाइको पेट्रोल फेरि कहाँ हाल्यो?
पेट्रोल फुल हालेर हिँड्ने केटा हो। ठिक रहेछ। के हो यो बफ मोमो हो? चाउमिन बफ हो कि क्या?
दिदी भाइ मोमोको अचार ल्याइदिनु न।
कति रुपियाँ कति धेरै दिएको?
मैले त एउटा बाख्रा झोलमा खाएँ, यो चिसो नभए।
यहाँको बाटो देख्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नुहोस् यहाँ छ्याङ्गै छ भनेको। आमा यहाँ ड्रोन सट हान्ने भनेको थिएँ, अब यस्तै भयो, अब अलिकति अँध्यारो भयो, त्यही भएर राचिलो। आमा बाटो त यार। ल ल ल म चाहिँ फाइनली घर आइपुगेँ। ल आमा घरभरि पाहुना नि त। ओहो हो हो, कहाँ केही विधि लाग्ने नि, हैरान भएर यहाँ लडेर। खै सबैलाई ढोग्नु पऱ्यो एकचोटि। खै दिदीबाट स्टार्ट गरौँ।
आमाहरूलाई ढोको पहिला उ गरेर
कता हो मम्मी? मम्मीलाई ढोग्नु अरे ल है।
ल
अब
4 वर्षपछिको भेट।
यता खुट्टा। ल बाउ कहाँ हो? बाउ पर्ने।
अरे बाबा कसरी हो उ गरेर गजबले बसिरह।
ए खै दिदी।
जेठान के जेठान
होइन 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 होइन, खै त नि माइली दिदी, माइली दिदी किन त?
ओहो, मैले दिदी आउनु भ्याएन नि बाटोको समस्याले। तिमी त कति राम्रो भएर आएको त कपाल चाहिँ अनि यस्तो।
कपाल त यहाँ त्यो भुटेले हैरान पारेर त्यो पानी
भ्लगमा आउँछ के अरे? आनेको भ्लगमा आउँछ।
जस्ताको तस्तै हो के हो त?
परेर। म त अलिक दुब्लाएको नि त नि, दुब्लाएको के म त।
दुब्लाइछ, दुब्लानु चाहिँ। ल ठिक छ ल।
हो सानो यति साह्रो चाहिँ नगर्नु होला, म खिचिदिन्छु तिर।
अब खानपिन चाहिँ यस्तो छ अब हाम्रो, ए यस्तै हो घरमा।
भाउजू।
भेना स्टार्टिङ हो।
एकदम
ल ल ल दिदी खाएँ मम्मी। ल मम्मीले हो भेनाले बनाउनु भयो।
मैले बनाएको थिएँ फेरि मासु
मम्मी हातको खाने भनेको। अब है ल खाएँ अब। कान्छी नानी त बोल्दै बोल्दैन भनेको। आमा नि त खोइ लजा बेसरी।
ल दाइ भन्छ नि। खै भन् त। ल दाइ भन्नु।
ल बाउ खाएँ।
मेरो छोरा 4 वर्ष 4 वर्ष है, मलाई मेरो राजा महाराजा जस्तो भयो ज्वाइँ, छोरा सबै आउँछ।
औ। ल ल बाउ, मैले पनि खाएँ गाइस।
चोरको छ बिहानको यो।
अब यसो हुन्छ चाखौँ घरको भात।
ऊ भाइ
लोकल है, त्यसै छुट्टी हुने 4 वर्षपछि खायो लोकल मासु हाले।
हुँदैन भने बाबुले। पाउँदैन त।
उता कहाँ पाउनु त नि यस्तो?
लोकल पाउँछ त।
पाउँदैन नि हजुर।
त पाउँछ।
पाँचवटा थियो, एउटा जमुनी भयो, अनि हाम्रो फेरि चारवटा थियो। अनि भेना आउँदाखेरि एउटा खायो, अनि फेरि तिमी आउँदा एउटा।
खाना चाहिँ यसरी नै खान्छ हामी। अब अलि यसलाई पिँढी सानो भयो भएर होला है फेरि।
लिनुहोस्।
रोटेसन बस्नुलाई लगाइ। अब त अब यतिमा एन्ड गर्ने बेला। आजको भ्लग एकदम रमाइलो भयो, अलिकति लडियो होइन, इन्ट्रेस्टिङ भयो। अब अलिक घर चाहिँ ढिलो आइयो। See you guys next vlog, bye bye.